दर्शकबिन, यति बेला भेलुबाजेको निधन भएको छ। उहाँ प्युठान हस्पिटलमा उपचारको क्रममा निधन भएको हो। केही समय अगाडि उहाँको श्रीमती मृत्यु भएको खबर तपाईँहरूमा सबैलाई थाहा छ र यति बेला भेलुबाजे सबैको सारा नेपाली देश विदेशमा बस्नुभएका, कुना कप्चामा बस्नुभएका सबै सारा नेपालीको मन मस्तिष्कमा बस्न सफल भेलुबाजे।
हाँस्नुहुन्छ नि, कति मन पर्छ।
तँलाई पनि मन पर्छ?
यिनी भेलुबाजे आफूले रफ बोलेर हो अथवा कुनै पनि सामाजिक सञ्जालमा नकारात्मक कुरा बोलेर हो, उनी निकै भाइरल थिए, सबैका मन मस्तिष्कमा बस्न सफल थिए।
कसले लाने हो? 5 महिनाको हो? त्यहाँ फिल्ममा जाने होला त। मानिदिनेले मानिदिनुहोस्, नै त भने कता नि
उनीलाई गाली गर्ने पनि उत्तिकै दर्शक महानुभावजीहरू हुनुहुन्थ्यो भने उहाँलाई साथ र समर्थन दिने पनि उत्तिकै दर्शक महानुभावहरू हुनुहुन्थ्यो। पछिल्लो समय युट्युब, फेसबुक र टिकटकमा उहाँ निकै नै चर्चा अनि परिचर्चा बटुलेका थिए।
गर्नु नै रहेछ होइन, समातेर हिँड्नु भएको छ कि?
विभिन्न युट्युबरहरू, विभिन्न टिकटकहरूले उहाँसँग लाइभ बसेर उहाँलाई भेटेर उहाँसँग अन्तर्वार्ता गरेर पनि उहाँ सफलताको शिखरमा जुन राष्ट्रिय कलाकार जत्तिकै चर्चा अनि परिचर्चा बटुल्नु भएका थियो।
चाहिँ रक्सी नखानको लागि। अब रक्सी खाइयो भने अब हजुरले आफ्नो जीवनलाई त्याग्नुपर्ने हुन्छ।
सामाजिक सञ्जालमा यति बेला भेलुबाजे नामका एक पात्र उहाँको मृत्यु भएको खबरले सारा नेपालीका मन मस्तिष्कमा थोरै भए पनि मनमा अलिकति चिसो पसेको छ। यसै विषयको सन्दर्भमा हामी पुण्यज्यूसँग कुराकानी गर्दैछौँ। केही समय अगाडि भेलुबाजेलाई उहाँले केही आर्थिक सहयोग गरेको हामीले देखेका थियौँ। आज निधन भएको खबरले के हो यथार्थ कुरा भन्ने कुरा हामी उहाँसँगै बुझ्नेछौँ।
मैले पनि अहिले थाहा पाएँ सञ्चार माध्यमबाट र एकाध साथीसँग सत्यापन पुष्टि गर्दा त्यो कुरा सत्य हो भन्ने आयो र अन्नपूर्ण पोस्टले समेत लेखिसकेपछि त्यो कुरा सत्य हो भनेर लगभग पुष्टि भयो।
हजुर,
र भेलुबाजे भनेर चिनिने एकजना सोझो महानुभाव, जसलाई मैले केही समय अगाडि उहाँको राम्रो उपचार होस् भनेर 10,000 पनि सहयोग गरेको थिएँ।
हो, हजुरले सहयोग पनि गर्नुभएको थियो।
मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतमको स्मृतिमा उहाँलाई लुगा कपडासहित 10,000, मैले सचिन बाबुलाई 50,000 र उहाँलाई 10,000 गरेको थिएँ। तर आज दुःखका साथ भन्नुपर्छ, त्यतिखेर खुसी भएर उहाँले मलाई फोन पनि गर्नुभएको थियो।
हजुर हजुर
भोजराज थापाजी मार्फत मैले सहयोग गरेका थिएँ होइन।
हजुर
अब आज उहाँ यो संसारमा रहनु भएन, उहाँलाई हार्दिक श्रद्धाञ्जली छ, उहाँप्रति हार्दिक संवेदना छ र परिवारजनप्रति। उहाँको श्रीमती पनि एक वर्ष अगाडि बित्नुभयो होइन। तर मलाई दुःख केमा छ भने जसरी उहाँ पछिल्लो समयमा एकदमै पीडामा, छटपटीमा, दुःखमा हुनुहुन्थ्यो, त्यतिखेर उहाँलाई सहयोग गर्नु सट्टा धपेडी दिएर उहाँलाई ट्रोल बनाउने, उहाँलाई हावामा उडाउने यो खालको अनावश्यक कामहरू फन्टुस मिडियाबाजी भए, जसको शिकार उहाँ हुनुभयो होइन। उहाँलाई उत्तेजित गराउने, जस्तो साकार भन्ने एकजना भाइको फोन आएकै थिएन, अनि त्यो फोन आयो भनेर भिडियोमा देखाइदिने, अनि त्यसपछि उत्तेजित गराएर मनपरी कुरा गराउने, उहाँको भिडियोहरू एडिट नगरी राख्ने, अब उहाँलाई टेलिफिल्म खेलाउने, गीत गाउन लगाउने, टिकटकमा राख्ने, यस्ता कामहरू भए। त्यो गर्नु हुँदैन थियो होइन, त्यो धेरै नै आपत्तिजनक कुरा थियो र ती कुराहरूले गर्दा भेलुबाजेलाई एकदमै असर पर्यो। हुन त अब दैवको खेल नै यस्तै, नियति नै यस्तै, उहाँ चाँडै जानुपर्ने रहेछ होइन, तर उहाँप्रति एकदमै संवेदना भन्छु, यही कुरा हो।
ए हस् पुण्यज्यू, यति बेला सामाजिक सञ्जालमा आएका कुरा सबैभन्दा पहिला चाहिँ एउटा पत्र पत्रिकामा एउटा अनलाइन खबरमा आएको हुँदा अब हजुरले पनि केही दिन अगाडि चाहिँ भेलुबाजेलाई सहयोग गरेको भिडियोहरू हामीले देखेका थियौँ। यही सहयोग गरेको भिडियो देखिरहँदा उहाँको उपचारको क्रममा मृत्यु भएको कुरा हामीले सुनेर यथार्थ के हो भनेर हजुरसँग हामीले बुझ्ने प्रयास गरेका हौँ। समय दिनुभयो, यसको लागि धन्यवाद। हजुर, केही छ हजुरको अन्त्यमा भनाइ भेलुबा?
होइन, धेरै धेरै धन्यवाद। तपाईँ एउटा प्रबुद्ध, इमान्दार र सहयोगी भावनाको पूर्वको एउटा तारा जस्तै सञ्चारकर्मी हुनुहुन्छ।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद छ जिज्ञासा राखेकोमा। Thank you.
हस्, धन्यवाद पुण्यजी, समय दिनुभयो, धन्यवाद धेरै धेरै।
हस्।